म पनि एक्साइटेड भएर बाइकर भएर चिप्स किनिदिइहालेँ नि। उसले पनि thank you भनेर खायो क्या। फेरि रम्बुमा रोक्यो गाडी, त्यहाँ पनि कोल्ड ड्रिङ्क्स किनिदिएँ, त्यो पनि thank you भन्दै खायो होला। म त सिङदाम गएर नाम चाहिँ सोध्छु सोध्छु भन्ने भयो नि। गाडीबाट उत्रेर नाम मात्रै सोधौँ भनेको कि नाम सोध्नुभन्दा अगाडि नै धन्यवाद ल बडा अरे साला। मेरा बाला पनि साला बोक्सी भन्ने हो मनमनमै। तर त्यो बहिनीको मेकअप चाहिँ ओप्पर डरलाग्दो। हेर्नुहोस्, फेसन सबले गर्छ, मेरै दिदीबहिनीले पनि गर्छ, यहाँ हाम्रो बहिनीहरू पनि राम्रै राम्रै भएर आएको रहेछ। फेसन गर्नुपर्छ, एज हो, फेसन गर्नुपर्छ, तर त्यसको पनि एउटा सीमा हुन्छ। आम्मामा, त्यो बहिनीको फेसन त के हो त्यो? त्यो बहिनीले लगाएको लुगा चाहिँ त्यो बहिनीलाई भन्दा पनि रिस त्यो लुगा बेच्ने भैयालाई उठेको नि। अब के हो त्यस्तो, त्यो झ्याक्रीको भन्दा पनि डर लाग्दो। अम्बो, मेकअप गर्दा कति राम्रो रहेछ हाम्रो यहाँ दिदीहरूलाई बहिनीहरूलाई। मेकअप गर्नुपर्छ, हाम्रो चेलीबेटीको गहना हो। लिपस्टिक, गाजल, नेल पलिस त मेरै दिदीबहिनी मेरै आमाले पनि लाउनुहुन्छ। त्यो बहिनीको मेकअप त फर्स्ट टाइम थियो हो। अम्बो, आँखा बन्द गर्दा पहिलो खोल्दा हरियो, आरो कसरी डल्लै डल्यो, बन्द गर्दा पहिलो खोल्दा हरियो, पहिलो हरियो, पहिलो हरियो। मनमनमै सोचेँ नि, अब बिचमा अलिकति सेतो भएको गोजामुको झन्डा पो हुन्थ्यो त। अब त्यस्तो ड्रेसअप र त्यस्तो मेकअप गर्नेको त जिउडाल पनि उयो बहिनीहरूको जस्तो हुनु पऱ्यो नि। मेरो बेला टाउकोबाट यस्तो खुट्टामा आँखा भयो कि खुट्टाको बुढी औँला त्यत्रो त्यत्रो रहेछ अम्बो भनेर त। यतापट्टि चाहिँ हाम्रो दाजुभाइहरू अलिक केटी जिस्क्यो भने चाहिँ खुट्टा हेरेर जिस्काउने। र त्यस्तै पाराले हेर्नुहोस्, म पनि एउटा चालकै हो र हेलो हजुर, र म पनि एउटा चालकै हो र मैले पनि एउटा सेन्तेरेम भन्ने गीत लेख्ने जमर्को गरेँ। र हजुरहरूलाई यो बताउन चाहन्छु, हुन त म कुनै गायक पनि होइन, कुनै भयङ्कर लेखक पनि होइन, तर मैले पनि एउटा जोसिएर साथीहरूले जोसाउँदा म पनि जोसिहालेँ र मैले एउटा सानो गीत लेखेको छु र हजुरहरूको नैमा च्यानलमा यो सोमबारदेखि मेरो भिजुअल आउँदैछ पनि। र यो गीत तपाईँहरूलाई म पहिला गाएर नचाउँछु, फेरि हँसाउँछु। र मेरो यो एउटा गीतको मैले ट्र्याक लिएर आएको थिएँ र हाम्रो अपरेटर भाइलाई दिनु पर्यो, पैसा पनि छैन, गोची गोची छ। म आशा गर्छु यो जुन मैले गीत लेखेर तपाईँहरूलाई सुनाउनु लागेको छु, तपाईँहरूलाई मेरो सोचाइमा मनपर्छ होला, किनभने मैले जहाँ पनि प्रोग्राम गरेँ सबैले यो मन पराइदिएको छ। हुन त यो कुनै उयो होइन, तर यो गीत तपाईँले ध्यानले सुन्नु होला। विशेष हाम्रो भाइ बहिनीले स्टाइल पार्नुपर्छ, तर त्यसको पनि एउटा सीमा हुन्छ।